हाम्रो बाजेलाई चाहिँ ठ्याक्कै गोसवाला जस्तै देखिन्छ है।
हाम्रो बाजे र फपङले जस्तो सुँगुर त कसले बनाउँछ होला अब यस्तो दामी यो संसारमा। आन्द्रा भुँडीकै भक्कारी रहेछ नि हो यो सुँगुर त, बाफ्रे बाफ्रे।
कुवा कान।
अनि यता धमिलो पानी।
यता चाहिँ यो
पर हो पर हो काका भतिज पर हो पर हो।
12 वर्ष काम, 12 अरे 18 वर्ष यो काम गरेँ। अझै तिमीले मलाई सिकाउने, अझै तिमीले मलाई सिकाउने।
Hello YouTube family, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै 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 सन्चै छु। साथीहरू कति केजी मासु खानुहुन्छ भनिहाल्नुहोस् है। आज हाम्रो घरमा सुँगुर काट्दैछौँ। अघि सुँगुर ढालिसक्नु भइसकेछ फपङले। ए यो चाहिँ हाम्रो सुँगुर हो, बिचरा कत्रो ठुलो हुँदै थियो, काटिहाल्ने। अब चारो पुऱ्याउन गाह्रो भयो नि त, तिनवटा छ सुँगुर, अनि त्यही भएर काट्ने भनेर चाहिँ आज काट्दैछु। यो दुईवटा भइहाल्यो, यो एउटा, तिनवटा, अनि यो चाहिँ बाजेहरूको हो। अघि मरिसकेछ। मासु खाने भने भन्नुहोस् है, कति केजी खाने हो लोकल सुँगुर, कालो बङ्गुर, कालो बङ्गुरको मासु। कहाँ सक्छु म बोक्न, हामी दुई तिनजनाले पनि सकिँदैन, कहाँ सक्छु त म। अनि होला मलाई बोक्ने भन्दै हुनुहुन्छ, बोक्छु चाहिँ म। खोइ यहाँ हाम्रो सुँगुर काट्ने हात हतियार त तपाईँहरूले देखिहाल्नुभयो होला बदल काट्दाखेरि होइन। ए छ नि फेरि यो तरबार, यो सिरुपाते खुकुरी, अनि यो घोस्ने छुरी। बिहानै काट्ने भनेको होइन, बाबाले मोबाइल लानुभएको छैन। बिहानै काट्ने भनेको आज बिहानदेखि पानी परेर मासु अघि नै अङ्कल मासु लिनको मासु काट्ने भनेर आइसक्नु भएको थियो, सुँगुर काट्ने भनेर। फेरि अब पानी परेकोले फर्केर जानुभयो। अनि फेरि हिजो तेल पनि भेटाएन नि त, तारपिन, अनि त्यही भएर बाबा चाहिँ अहिले जानुभएको छ लिनको लागि। अब पानी परेर बल्ल अलिअलि पनि पर्दैछ, यस्तो रोकिएको पनि छैन र पनि काटिहाल्ने। अब सबैतिर मासु लगाइसकेको छ नि त, मासु फेरि आज काटेन भने त घरमा भरे मान्छेहरू आएको आएकै सुँगुर काटेन सुँगुर काटेन भन्दै आउनुहुन्छ। अनि काटेर त अब सबैजनालाई पुऱ्याउनु पर्यो नि मासु लगाइसकेपछि त। त्यही भएर पानीको झरीमा भए पनि हामी काट्न लागेको छौँ सुँगुर। थाहा छ आज हाम्रो घरमा के काट्ने हो थाहा छ तिमीलाई? के छ, के काट्ने हो? सुँगुर काट्ने हो। तिमीलाई त नदिने नदिने तिमीलाई त। दिन्छु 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 अमे नि त। त्यत्तिकै पो भनिदिएको त तिमीलाई म सुँगुर मासु दिन्न। कस्तो चित्त दुखाइ पो आज तपाईँलाई के भन्नु, यसरी रुन्छ चित्त दुखाएर गरेर रोइरहेको हुन्छ। किन दिने हो तिमीले, नचुकाउन खान्छौँ त हामी। हिजो तिमीले मलाई चक्लेट दियौ नि, भनिदेऊ नानाको भिडियोलाई। यस आज तिमी र म सुँगुरको मासु डह्रो खानुपर्छ ल, कान पोलेर दुईवटा कान घरमा राख्ने हो, अनि सब पोलेर सेक्वा बनाएर खाने। खान्छौ सुँगुरको कान? पुच्छर, सुँगुरको पुच्छर खान्छौ? खाँदैनौ? खाँदैन अरे। हजुरआमा हाम्रो सुँगुर काट्न आँटेको कति केजी मासु खाने?
कति केजी? 10 केजी।
10 केजी खाने? भनिदिनु त तपाईँको नाम थर भनिदिनु त।
मेरो लीला देवी।
के पो?
लीला देवी।
दाहाल कि के पो?
रिजाल।
रिजाल। मासु नखाने सुँगुरको? हाम्रो हजुरआमा चाहिँ रिजाल हो होइन, तामाङसँग बिहे गरेर आउनुभएको। सुँगुरको मासु डह्रो खानुहुन्छ अनि 1 केजी उडाउनुहुन्छ हजुरआमाले। अहिले मलाई कुट्नुहुन्छ। आयो जिस्काइदिएको हजुरआमाले, कहाँ खानुहुन्न नि मार्छन् अहिले। ए अङ्कल पनि आउनु भएछ नि त सघाउनको लागि। दादा पनि आउनुभयो, सुमन दादा। हामी चाहिँ यहाँ बोक्ने मान्छे नभएर उयो लाउन आँटेको। के लाउन आँटेको बाजे? गल्ला। ए गल्ला आएर काँधे बोक्न आँट्नु भएको, काँधे। अम्मामा यो सुँगुर नकाटेको भए बढ्नु त बढ्थ्यो होला नि। कति केजी छ होला? 40-45। ल आमो हाम्रो सुँगुर अब ल।
त्यता
ल बाजे, बदल चाहिँ कहिले काट्ने हौ?
लाग्यो। अब बदल काट्नुपर्छ भदौतिर।
बदल काटेको बेलामा चाहिँ मेरो भ्युवर्सहरूलाई पनि भन्नु अरे, मासु खाने अरे बदलको।
होइन के आकाशमाथि पुऱ्याउनु पर्ने मैले?
ल त्यो करा भन्छ त के गर्नु,
साल्नु भएको डर्दैन भनेर।
पानीले चिसो भयो अरे। तँलाई तल्लै तँलाई तल्लै सानो बेसी नहाल्ने, कालो हुन्छ नि, डढ्छ।
दादा सलाई
यो अब के गर्नु हेर्नु न, आएको छेउमा भयो चाहिँ अनि के पसिना हुँदैन।
हाम्रो बाजेलाई चाहिँ ठ्याक्कै गोसवाला जस्तो देखिन्छ है। हेर्नु न उहाँ अनुहार,
अनुहार कपाल पसिना त्यस्तै आइरहेछ ज्यान।
कपाल फेरि आज रुप्पीको जस्तो पारेछन्।
उही धन्नै धोसेन।
यो चाहिँ मेरो भाग है यो,
छ्या
त्यही भएर म राम्रो साफ गर्दैछु।
छि, आओ कस्तो दामी कलर निक्लेको बाजे। ल हाम्रो बाजे र फपङले जस्तो सुँगुर त कसले बनाउँछ होला हौ यस्तो दामी यो संसारमा।
ल ल ल, अनि त्यत्तिकै गोसाला जस्तो देखिन्छ भन्छु त।
कस्तो दामी कलर देखेको है, हेर्नु साथीहरू, वाउ।
पानी पो आउँछ कि क्या हो?
कलर चलेको।
चटपटेमा लाउँछ नि, चटपटेमा, त्यही हो।
हुन्छ ठ्याक्कै भयो।
कम त गरम रहेन रहेछ भाइ।
खुट्टा धोएर त्यहीँ बस, खुट्टा धोएर त्यहीँ बस्न हो।
अनि भारी हुँदैन त।
यहाँ चाहिँ हामीले पानी पर्छ भनेर यतापट्टि गरेको टाउको काट्दा चाहिँ बोजूहरू पनि मासु लिन आउनुभएको छ। कति केजी लानुहुने बोजू?
1 किलो।
1 केजी। यता हजुरआमा 1 केजी।
जसो भाउजू रमाउने भए,
जसो भाउजूले जसो सबै खाइसक्नुहुन्न नि त।
रामसरी आन्टी र जसो भाउजू रमाउने भए।
उनीहरू किन मासु लाँदैन हाम्रो मात्रै?
भ्याउँदैन भन्, भ्याउँदैन अहिले सुँगुर बनाइसकेपछि आउने भन्।
आन्द्रा लभर हो उनीहरू।
यो चाहिँ सानो रहेछ।
यो चाहिँ के हो?
के हो यो?
थियो
जाली बोसो फियो भन्छ यसलाई।
ए
ए जोड लगाके ए हैँसे
जोड लगाएको है सर। खोइ त हाम्रो भाउले भए चुटाइदिनु हुन्थ्यो। आमामामा निस्क्यो है। लादी लादी भन्छ होइन।
कताको पित्त?
सबै यतै आउँछ।
आन्द्रा भुँडीकै भक्कारी रहेछ नि हो यो सुँगुर त, बाफ्रे बाफ्रे।
एउटा डब्बु
ल म चाहिँ यहाँ आन्टीलाई आन्द्रा धुनको लागि आउनु आन्टी।
हाई,
आज के अरे, आज जोस आन्टी र रामसे आन्टी रमाउने भयो भनेर सुमन दाले अघि भनिसकिसके।
आन्द्रा धुने हामी। किन
किनभने नि आन्द्रा भुँडी सब कति धेरै रहेछ क्या, भुँडी मात्रै ठुलो।
कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ।
आन्टीले फेरि यस्तो दामी बनाउनु हुन्छ नि, यस्तो दामी बनाउनुहुन्छ। आन्टीको हातको आन्द्रा चाहिँ मैले पनि चाखेको छु।
रातो पारेर भुटेर खाने हो, अन्डा पनि दामी हुन्छ।
हाम्रो घरमा चाहिँ चल्दैन नि त, फर्पाङले त मार्नुहुन्छ आन्द्रा छुन पनि उयो गर्न दिनु हुँदैन। त्यही भएर आन्टीको घरमा खाएको छु क्या मैले, मिठो बनाउनुहुन्छ। ल त गाईचरो
उतापट्टि उतापट्टि हौ, उतापट्टि हौ।
त्यसलाई फुटाउने।
सक्यो, अब सक्यो। यस्तो भएपछि अनि कहाँबाट हुन्छ त अनि? आमामा पिपीलाई मगाएरै छोड्नु भएछ।
नखाइकन काम गर्न सकिन्छ त?
ल
खोपडी किन त्यहाँ भिडियो त्यहाँ हालिस् भने त मरिस्।
धमिलो पानी
ओए रक्सी खाएको नहुने, रक्सी खाएको नगर।
हाल्नलाई बनाएको त।
हालिदिन्छु हालिदिन्छु हालिदिन्छु। के हुन्छ के हुँदैन। आमा सर्टै गर्दाखेरि सर्टै हात जाला नि फेरि मासुसँग, फेरि के अरे हात मिसिला नि।
मासु त यसो गर्दा उसो गर्दा गर्दै 40 त नागिसक्यो त, पुग्छ त।
त्यही भनेको त अनि तपाईँहरू सल्लाह नगरिकन लाउनुहुन्छ मासु।
सेकुवा कान यता चाहिँ योसित मिलाउने साथी हो यो भनेर भनिदिने।
अनि यता धमिलो पानी यताको चाहिँ हल्ली चल्ली के हुँदैछ आन्टी?
यताको आन्द्रा यहाँ बनाइँदैछ बबाएर
बनाइदिएछ।
यहाँ।
बतेलको आन्द्रा सानो हुँदो रहेछ नि।
खोइ त अनि धेरै छ आन्द्रा भनेको होइन,
छैन रहेछ। अनि कत्रो थियो त भुँडी त, अनि म त कत्रो देखेँ अनि।
भुँडी भएर हुन्छ त। खोइ हौ, उयो सानो चक्कुले भयो भनेको मैले त्यहाँ फकाउँको।
ए ल हतार छ बोजू।
अझ मेरो काम बित्तिखेर त हतार गरेको छ मारेन। मैले कहिले हतारमा गएर मारेँ, बसिरहेको थिएँ नि त।
हतार नगर, हतार नगर, मासु मिलाएर दिने हो कि हतार नगर नि फेरि।
त्यति हो।
म भनेको उहिलेको गोशाला मान्छे हो कि यो अचना अलिकति साइड राख्नु, अलि उता पार्नु, अलि उता पार्नु,
तपाईँलाई अब मैले भनेको मलाई चाहिँ आज हतार छ नि त भनेको त।
आज सुँगुर कटाइ पनि ढिलो भयो कि पानी परेर। अनि अब
अचनाले उता पार्नु।
किन
बोजूको पाली सुन्दास खान्छ, राइट लाउनु होइन, अगाडि पछाडि फपाउँ,
सुन्दास कान्छा।
त्यसो हाल्दैन छैन।
अगाडि पछाडि,
ओ
यता यतापट्टि नम्बर, यता यता यतापट्टि।
हो, त्यो दिएको पछि ऊ त्यतापट्टि राइट गर्नु, उता पैसा लिनेपट्टि चाहिँ
त्यो पुरानो नलाऊ न, पुरानो सकेपछि नयाँमा लाउनु।
ल ल ल पट्टा लिएर आउनुभएछ हजुरआमाले।
उता लिनु।
पुग्छ
मसला।
मसला? तपाईँ नलानु हुने मसला?
नलानु म त
मसला त को कसले मागेको छ है मसला।
मसला तल एउटाले मागेको छ।
अब यसको आफूले लगिहाल्यो।
बाजे कति केजी हो तपाईँ? कति केजी हो?
2 केजी।
2 केजी? अबै यता हेर्नु त तपाईँ त राई जस्तो देखिनुहुन्न त नि।
यहाँ कमी खानु परिहाल्छ। कस्तो हुन्छ, शुद्ध रायो नि।
यता हजुरआमा पनि आउनुभएको छ। हजुरआमा कति केजी?
उहाँको 2.5 केजी।
2.5 केजी? ए
पुरै हान्नु पो मनपर्छ मलाई त,
हान्छ भने कानको झटाएर हान्न,
मासु किन हान्नु होइन?
टिपेर लान्थ्यो होला।
अनि झटी त टिपेर भाग्नु पाइयो नि त झन्। म फेरि त्यसरी उता हान्नु भने होइन।
ल ल पर पर काका भतिज पर पर।
झटी
12 वर्ष काम, 12 अरे 18 वर्ष यो काम गरेँ, अझै तिमीले मलाई सिकाउने? 18 वर्ष यो काम गरेँ, अझै तिमीले मलाई सिकाउने?
अँ ल ल ल।
हानिदिन्छु नि, तेरो निधारमा टिका लगाइदिउँला नि।
आमा सङ्क्रान्ति त भोलि पो त खाने कि आज हो?
आज नि अनि
ला यहाँ नाना सङ्क्रान्ति खाना आइसकिसक्यो खोइ। दुईजना यहाँ निस्क, यहाँ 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 छिटो छिटो। ला यिनीहरू के भएको?
आन्टीलाई जुवा गर।
ल जिवा छिटो। ल कति तल निहुरिन्छ भने नि जिवा। लु उतापट्टि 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 को को हुन्छ छिटो जा। यिनीहरू त आमा कति ठुल्ठुलो भएको भए। ल नानाहरू यहाँ सङ्क्रान्ति खाना आइसकिसक्यो, सुँगुर काटिसकेको छैन। त्यही लागि खुट्टा यता यता।
नमस्ते। उता उहाँ चुचुले
के यो भाँचेर उयो भएको नि? अनि लु यहाँ मामालाई नमस्ते गर। ओइ मामा लजाएको हेर, यहाँ मामा लजाएको भान्जीदेखि मामा भान्जीहरू। ला लजायो नि मामा त। नमस्ते, तिम्रो नमस्ते फर्कायो त भान्जीलाई? फर्कायो? मामा लजाएको हेर न मामा। क्या खाना बनाउने भनेको त ग्यासै सकिदिएर अनि आगोमा पकाउन आँटेको, पानी परेर यस्तो बिजोग भएको छ,
झर्दैन तर बाटोमा।
कत्रो पानी पर्यो। अझै हाम्रो चाहिँ मासु सकेकै छैन, जोग्दै हुनुहुन्छ।
त्यसैलाई निकालेर त्यसैलाई आधी बना न, पर्दैन त्योभन्दा नगर्नु।
अझै चाहिँ होइन कि सुँगुर काटेको बेलामा चाहिँ मलाई के कुरामा चाहिँ चित्त बुझ्दैन, के कुरामा चाहिँ रिस उठ्छ भने नि, यत्रो मासु लाउँछौँ, मासु खाने पनि भन्नुहुन्छ अनि लिन चाहिँ आउनुहुन्न। अब अझ कति धेरै मासु उब्रिरहेछ, लिन आउने मान्छे नभएर। घरमा उब्रेको मासु चाहिँ यति साथीहरू, यतिले सङ्क्रान्ति, साउने सङ्क्रान्ति उब्रियो।
यहाँ चाहिँ के छ?
आमा
ए
यहाँ चाहिँ के छ, के छ अरे? ए अझै बोसै बोसो रहेछ त, जाली बोसो यहाँ पनि छ, अनि यहाँ कराईमा पनि पाक्दैछ।
भिनेगर कहाँ छ?
जस कति केजी रह्यो होला घरमा बाजे?
4 केजी।
चार केजी रह्यो नि। बाफ्रे के हो मासु काटेर यति उब्रियो घरको लागि।
ए तिम्रो लग्यो होइन मासु?
मासु
कसले लग्यो?
लागिरहेछ त हौ आगो यहाँबाट, कति लगाउनु?
के को त्यहाँनिर उब्रेन नि, उयो बोसो सोसो मात्रै उब्रियो।
लुगा फेर्न त त्यो मेरो लगा न त नि, सबै लाग्छ अहिले। पकाउँछस् त?
आन्द्रा ल्याऊ, आन्द्रा।
ल नानाले पकाउँछ अरे सब्जी।
छिटो गर, तेरो भिडियो बनाउँदै।
50 केजी भएछ। अब सब गरेर
आन्द्रा भुँडी सब करिब 50 केजी।
गल्ती नगर्ने आन्द्रा बुढीको त म त डुल्दा डुल्दै म चिया खाएर सक्छु।
होइन, मैले भनेको पुरा होइन हो, सुँगुर चाहिँ त्यति केजी भएछ भन्नु खोजेको क्या पुरा पुरै।
आन्द्रा भुँडी आन्द्रा केजीको ए आन्द्राको गन्ती नगर्न भन्दै हुन्छ।
मासु केजी, मासु 48 केजी लाग्यो,
मासु चाहिँ कति मासु मात्रै 48।
48।
हाम्रो सुँगुरको मासु चाहिँ ठ्याक्कै 48 केजी लागेछ। हामीले उयो गरेको चाहिँ मतलब अनुमान गरेको चाहिँ 45 केजी 40-45 लाग्छ होला भन्दै हुनुहुन्थ्यो। कति महिना पालेको अरे आन्टी? 5 महिना हो र? 5 महिना पालेको हाम्रो कति त
होइन, 6 महिना पुरा भएर 7 महिना।
6 महिना पुरा भएर 7मा टेकेको अरे। गाइस यस्तो झरीमा सुँगुरको मासु खान कम मजा आउँछ। झरीको रातमा रुझेर आउला। ल जानु। ल अब आन्द्रा चाहिँ साथीहरू यति भएछ।
आफूलाई त आन्द्रा मात्र दिने रे, मासु दिएन नि।
आन्द्रा लभर हो नि फेरि यता आन्द्रा लभर।
आन्द्रा खाने हो चक्क पकाएर, मलाई त पानी नै खान आउँदैन।
आन्टी आन्द्रा, आन्टी आन्द्रा पकाएको दिन फबङले के अरे गिलासमा पानी पनि खानुहुन्न अरे होइन?
मैले च्याको पानी चल्दैन अब। पानी त्यहाँनिर त त बारीमा आउँदैन, त घरको आँगनमा
आँगन टेक्दैनन् अरे।
यहाँ भत्काउनु यहाँ।
छैन
पाउन नि,
अब आन्द्राको भाग गर्ने हो।
आँगनै टेक्दैन त।
नानाले सब्जी पकाउँछ अरे, फपङले आन्द्राहरू बाँड्दै हुनुहुन्छ होइन। अनि अब मेरो पनि थन्को मुन्को सरसफाइ गर्नुपर्ने भयो। आजको भिडियो यति नै। मम्मी कति 48 केजी भएछ, खुसी लाग्यो नि होइन?
कहाँ हुन्छ? 28 केजी हुन्छ, धेर भयो।
48 क्या, 4 8, खुसी हुनुभयो?
ए 48। अब यो के अरे गरेको भएदेखि नि
अँ अरे घर ए के अरे सुँगुर धनी हेर न यहाँनिर।
30 केजीको दाम मात्रै दिन्थ्यो भन्नु।
अँ घरमा होइन, घरमा काट्दाखेरि चाहिँ खाना पनि पाएँ नि त होइन। ल साथीहरू आजको भिडियो यति नै, बाई बाई। मेरो भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।